एभरेस्ट प्रिमियर लिगको तेस्रो सिजनमा सोमबार पनि दुई खेल सम्पन्न भएका थिए, जसमध्येको पहिलो खेलमा चितवन टाइगर्स र काठमाडौँ किङ्स भिडेका थिए भने दोस्रो खेल पोखरा राइनोज र ललितपुर प्याट्रियट्स बीच सम्पन्न भएको थियो। सोमबार सम्पन्न भएको पहिलो खेलमा काठमाडौँ किङ्सले टस जित्दै पहिले फिल्डिङ रोजेको थियो। निर्धारित 20 ओभरको खेलमा आफ्ना सम्पूर्ण विकेट गुमाउँदै चितवन टाइगर्सले काठमाडौँ समक्ष 161 रनको लक्ष्य प्रस्तुत गरेको थियो। ब्याटिङमा चितवन टाइगर्सको तर्फबाट दिपेन्द्र सिंह ऐरीले 40 बलको सामना गर्दा सर्वाधिक 45 रन जोडेका थिए भने पल स्टर्लिङले 13 बलको सामना गर्दा 34 रन जोडेका थिए। यस्तै सन्दीप सुनारले 19 बलको सामना गर्दा 25 रन जोडेका थिए भने कप्तान पृथु बास्कोटाले 20 बलको सामना गर्दा 20 रन जोडेका थिए। बलिङतर्फ काठमाडौँ किङ्सका शमशाद शेखले 2.5 ओभर गर्दै 18 रन खर्चिएर 3 विकेट लिएका थिए भने भारतीय बलर प्रदीप साहुले 4 ओभरको बलिङमा 3 विकेट लिएर 24 रन खर्चिएका थिए। अन्य बलरहरूमा सागर पुन, केभिन ओब्रोइन र अमरसिंह रौटेलाले समान एक एक विकेट लिएका थिए। आजको खेलमा सोमपाल कामीले भने कुनै पनि विकेट लिन सकेका थिएनन्। 161 रनको विजयी लक्ष्यका साथ जवाफी ब्याटिङमा उत्रेको काठमाडौँ किङ्सले भने 7 बल बाँकी रहँदै 4 विकेट गुमाएर लक्ष्यलाई पुरा गरेको थियो। ब्याटिङमा काठमाडौँ किङ्सको तर्फबाट भारतीय ब्याट्सम्यान सुब्रमण्यन आनन्दले 18 बलको सामना गर्दा विस्फोटक 43 रनको पारी खेलेका थिए। यस्तै सागर पुनले 34 बलको सामना गर्दा 39 रन जोडेका थिए भने नरेश बुढारले 19 बलको सामना गर्दा 22 रन जोडेका थिए। अन्य ब्याट्सम्यानहरूमा अमरसिंह रौटेलाले 12 बलको सामना गर्दा 21 रन जोडेका थिए। बलिङमा चितवन टाइगर्सको तर्फबाट 4 ओभर बलिङ गरेका शाहबाब आलमले 2 विकेट लिँदै 26 रन खर्चिएका थिए भने ललित भण्डारी र पल स्टर्लिङले समान एक एक विकेट लिएका थिए। सोमबार नै सम्पन्न भएको दोस्रो खेलमा पोखरा राइनोजले टस जित्दै पहिले ब्याटिङ रोजेको थियो। निर्धारित 20 ओभरको खेलमा 4 विकेट गुमाउँदै राइनोजले प्याट्रियट सामु 167 रनको लक्ष्य प्रस्तुत गरेको थियो। 166 रनको योगफल तयार गर्ने क्रममा पोखरा राइनोजको तर्फबाट साउथ अफ्रिकन ब्याट्सम्यान रिचर्ड लेबीले आक्रामक ब्याटिङ प्रदर्शन गरेका थिए। 39 बलको सामना गरेका लेबीले 84 रन प्रहार गर्ने क्रममा 9 छक्का अनि 3 चौका प्रहार गरेका थिए। अन्य ब्याट्सम्यानहरूमा विनोद भण्डारीले 23 बलको सामना गर्दा 34 रन जोडेका थिए भने काइल कोज्जरले 31 बलको सामना गर्दा 19 रन जोडेका थिए। बलिङमा ललितपुर प्याट्रियट्सको तर्फबाट 4 ओभर बलिङ गरेका पवन सराफले 31 रन खर्चिँदै 3 विकेट लिएका थिए भने अन्य कुनै पनि बलरले विकेट लिएका थिएनन्। 167 रनको विजयी लक्ष्यका साथ जवाफी ब्याटिङमा उत्रिएको ललितपुर प्याट्रियट्सले भने 25 बल बाँकी रहँदै 2 विकेट गुमाएर लक्ष्यलाई पुरा गरेको थियो। पोखरा राइनोजलाई पराजित गर्ने क्रममा ललितपुर प्याट्रियट्सको तर्फबाट गौरव तोमरले 41 बलको सामना गर्दा सर्वाधिक 82 रन जोडेका थिए भने अर्का भारतीय ब्याट्सम्यान जयकिशन कोल्सावालाले 38 बलको सामना गर्दा 51 रन जोडेका थिए। 41 बलको सामना गर्दा 82 रन बनाउने क्रममा गौरव तोमरले 8 छक्का अनि 4 चौका प्रहार गरेका थिए। अन्य ब्याट्सम्यानहरूमा सोनु तामाङले 8 बलको सामना गर्दा 11 रन जोडेका थिए भने सन्नी पटेलले 8 बलको सामना गर्दा 20 रन जोडेका थिए। प्रतियोगितामा ललितपुर प्याट्रियट्सको तर्फबाट Gaurav Tomar player of the match घोषित भएका थिए। यो सँगै प्रतियोगितामा 3 खेल खेलिसकेको ललितपुर प्याट्रियट्सले 2मा जित अनि 1मा हार बेहोर्दै 4 अङ्कका साथ अङ्क तालिकाको शीर्ष स्थानमा रहेको छ भने एक खेल मात्र खेलेको काठमाडौँ किङ्स 2 अङ्कका साथ अङ्क तालिकाको दोस्रो स्थानमा रहेको छ। 2 खेल खेलिसकेका चितवन टाइगर्स र पोखरा राइनोज भने क्रमशः 5औं र छैटौँ स्थानमा रहेका छन्। इपिएलको पल पलको अपडेट्सका लागि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।